खै त यार, याङ्गोले बोनस घटायो भनेर झन् अब याङ्गो नगरौँ, इनड्राइभ मात्रै गर्ने भन्ने विचारमा थियो होइन। अब चाहिँ 9:30 भइसक्यो है। 9:30को समयमा इनड्राइभमा मान्छे छैन क्या। अब यति अब भइसकेपछि मान्छे नभइसकेपछि त अनि त कसरी इनड्राइभ चलाउनु त? अब कता लाग्नुपर्ने भयो, याङ्गोतिरै लाग्नुपर्ने भयो है। अब याङ्गो नि कति ट्रिप चाहिँ गर्ने त यार, पैसै छैन यो जहाँ ठाउँमा नि, झ्याउ मात्रै छ। 15 ट्रिप लगायो भने 660, 19 ट्रिपको जम्मा 1100 छ, 23 ट्रिपको जम्मा 1380 छ। 9:30 भइसकेपछि 23 ट्रिप त नसकिएला है, 19 ट्रिपतिर लाग्नु पर्ला जस्तो छ। 19 ट्रिप, 15 ट्रिप, खै के गर्ने यार। 19 ट्रिपको गोल हाने ल मैले आज। त्यो नि मेरो त कहिले माटोक्ने पर्पल जोन त कहिले भेट्दैन। ल हानिदिउँ ल आजलाई 19 ट्रिप यसले नै गरिदिउँ ल। ओ यो अहिले ल यो फर्स्ट ट्रिप यो चाहिँ लिएर जाउँ है। पर्पल जोनै पर्दैन, केही पर्दैन मासला। ल मित्र हो ल, मेरो चाहिँ डक लाएर फर्स्ट ट्रिप लागिसकेको छ याङ्गोमा। इनड्राइभ हान्न खोजेको माटो इनड्राइभमा एउटा नि मान्छे पाइएन। अब इनड्राइभमा मान्छे नदेखिसकेपछि चाहिँ अब याङ्गैतिर लाग्यो हो होइन। अब पठाउ खोलौँ, पठाउमा अब एउटा मान्छे आउँदैन, गर्नुपर्ने त पठाउ हो, तर के गर्ने एउटै मान्छे पाइँदैन पठाउमा। त्यही भएर चाहिँ मेरो चाहिँ याङ्गोमा फर्स्ट ट्रिप लागिसकेको छ र म लिन जाँदैछु, गएर हानिदिउँ होइन। त्यही हो, याङ्गोले बोनस घटाएर झन् तनाव भएर याङ्गै नगर्ने भनेको यस्तो छ। अनि अब प्यासेन्जरहरू सब याङ्गोमा गइसक्यो क्या, ठोक्ने, त्यही भएर। बसौँ बसौँ, धेरै समय पो लाउनु भयो त अनि।
लुगा लाउँदैछ त।
अनि लुगा लगाइसकेपछि बुक गर्नु पर्थ्यो नि त अनि। एक, दुई, तिन, चार। ल मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भयो। दोस्रो राइड पनि लागिसकेको छ है। अब यहाँ लिन जानुपर्ने हुन्छ। यहाँभित्र छ अरे भनेर म्यापले देखाइरहेछ होइन। गइदिउँ। बिजी वाइट भनेको कुन चाहिँ यही त होला नि होइन। हेलो, म यहाँ लोकेसनमा आइपुगेको थिएँ म। ल ल, यो राइड चाहिँ 76को थियो, 80 रुपियाँ पाएँ। र यो दोस्रो राइड नि मेरो अब सक्यो। ल मेरो चाहिँ सेकेन्ड लास्ट ट्रिप लागिसकेको छ है। अब यसलाई स्टार्ट पनि गरौँ। मान्छे चाहिँ चढाएको छैन, स्टार्ट चाहिँ हानिदिएँ। पारिपट्टि छ अरे मान्छे चाहिँ। आमा।
हनुमान मन्दिर हान्ने होइन? त्यो झोला कहाँ राख्ने त?
खोइ अब कहाँ राख्ने हो, मलाई के थाहा त अनि। अब नानी नि रहेछ।
कसरी राख्ने हुन्छ त अनि?
मलाई नअट्ने होला। तिमी कसरी आउनु?
नानी चाहिँ कसरी राख्ने त?
यहाँ माथि झोला माथि।
आमा,
अङ्कलले समात।
यो त पहाडै भइहाल्यो नि त हौ अनि।
अनि कसरी जानु त? झोला छ, अटाउनु नमिल्ने रहेछ।
भयो भएन।
हजुर।
तपाईँ बस्न मिल्ने मिलेन?
कसरी बस्नु त है?
बस ठाउँ छैन?
छ न त।
बस्नु न त अनि, कसरी बस्नु भन्छ?
ल
बच्चा चाहिँ राम्रोसँग समात्नु है।
अङ्कलले समात।
अङ्कललाई चिन्या भए पो समात्नु। नौलो अङ्कललाई।
यहीँबाट भित्र छिर्नु ल।
हजुर,
यहीँबाट भित्र
यहीँदेखि
हनुमान मन्दिर। यहाँबाट नि भित्र छिरेर अलिकति माथि हो मेरो कोठा, अलिक त्यसमा पुऱ्याइदिनु ल, म बरु बढी पैसा यहाँबाट।
कतापट्टि?
अलिकति माथि, 4-5 घर माथि माथि हो। यही हो हनुमान मन्दिर त। अलिकति माथि के यत्रो झोला छ नानी त्यो।
यतै हो?
अँ, यहीँनिर। ल 100 रुपियाँ लिनु ल।
100 रुपियाँ नै?
अँ, लिनु।
हस्, धन्यवाद।
झोलाहरू चाहिँ नानीहरूले ल हिँड्नु। के भने? मामा।
ल साथी हो, मेरो कहाँनिर बाटो थियो यार, बिर्स्यो त फेरि बाटो। ल यहाँ चाहिँ 43 रुपियाँको राइड थियो, मैले 100 रुपियाँ पाएँ होइन। यो चाहिँ मेरो सेकेन्ड लास्ट थियो होइन। अनि यही मन्दिरको लोकेसन थियो। अब यो मन्दिरमा ट्याक्क आएर यहाँ राइड कम्प्लिट गरौँ। पहिला यसरी राइड ट्याक्क कम्प्लिट गर्नुपर्ने हुन्छ होइन। यताबाट हिँड्दै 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 यसरी होइन जानुपर्छ। बच्छ। अब टोक्ने पर्पल जोनमा पर्न, पर्पल जोनतिर जानु पऱ्यो यार। पैसा आउँछ, पैसा होइन, चित्त बुझ्दो पैसा आउँछ नि त पर्पल जोनतिर गइसकेपछि। अब म चाहिँ यहाँ पर्पल जोनतिर कुद्दैछु है साथीहरू। हाइट। अहिले चाहिँ म यहाँ कुलेश्वरमा छु। अब कुलेश्वरदेखि घरतिरको डेस्टिनेसन राखेको छ। अब त्यताकै आउँछ कि, अब घर छेउतिरकै आउँछ कि, अब वरिपरि कतैको आउन सक्छ होइन भने फेरि यहाँ नजिकै नै आउन सक्छ क्या। अब दिनभरि खोज्दाखेरि नजिकको पाउँदैन होइन। अब बेलुका चाहिँ अब यसो घरतिर जाउँ भन्दाखेरि चाहिँ फेरि नजिकको आइदिन्छ क्या, भने लास्ट वान मोर राइडमा क्या त्यो पनि। हट कम्ता सताउँछ याङ्गोले नि। ऊ आयो आयो जम्मा 32 रुपियाँ यार। ठुक्क म ल यहीँ नजिकै आइहाल्यो नि, मैले भने होइन त अनि नजिकै आउँछ, घरैसम्म पुग्ने आएको भए हुन्थ्यो क्या यो पर्पल जोनमा त। अनि मेरो चाहिँ आज चाहिँ साथीहरू यस्तो भइरहेछ छैन, बाटै देखाउँदैन के भन्ने यार। उहाँबाट कुदेर आयो यार, अन्तिममा फेरि उतै फर्केर जानुपर्ने भयो भने यस्तो हुन्छ। कम त दुःख दिन्छ याङ्गोले। जिउ थकान हुँदैछ, थकान झुध्यो झ्याक्नेले त क्यान्सल हान्दैछ नि त, अनि यस्तो गरिदिन्छ क्या होइन। उहाँबाट कुदेर आयो अनि क्यान्सल हानिदिन्छ क्या। अब फेरि उतापट्टि फर्केर जानुपर्ने त उल्टो परेछ नि त। लामा क्यान्सल हानिदियो। ल 93 रुपियाँको मेरो लास्ट राइड थियो, 100 रुपियाँ पाएँ। अब यसलाई ट्याक्क लगाएर पोको पारौँ, अनि त्यसपछि घर अलिक टाढा पऱ्यो होइन, त्यसपछि घरतिर जाने खालको यसो इनड्राइभतिर पाउँछ कि बुझौँ। ल मेरो कमाइ चाहिँ यो ल आजको। तपाईँको 60 रुपियाँ भयो। हजुर, लिनुहोस्। Welcome. र चाहिँ एउटा एक्स्ट्रा राइड पनि सक्यो, 18को थियो होइन, 20 भयो। म कताबाट आएको थिएँ यार? ए यता। ए 18को राइड थियो, 20 भयो भनेर चाहिँ 19को राइडमा होइन 20वटा हानेको छु, एक्स्ट्रा अलिकति बेसी नै हाने, भर्खरै कम्प्लिट गरेर नै आएँ। ल साथी आजलाई यति नै होइन, अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ होइन। अहिलेलाई चाहिँ बाई बाई गरौँ। ल लाइक सेयर सब्सक्राइब र एउटा मिठो कमेन्ट छोडेर तपाईँहरू जान सक्नुहुन्छ, माया गरिदिनु होला भन्दै होइन अहिलेलाई चाहिँ म छुट्टिन्छौँ। हामी अर्को भिडियोमा मजाले भेटौँला है। ल त साथीहरू